दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारको यो अङ्कमा यहाँलाई स्वागत छ। म विकास थापा। आज यस कार्यक्रममा हामी अलि अलग विषय र अहिलेको चर्चित सन्दर्भहरू उल्लेख गर्ने र त्यसमा छलफल गर्ने प्रयास गर्नेछौँ। विशेष गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व यो जलवायुको मौसम परिवर्तनसँग एकदमै अलगै रहने टाइपको घोषणा गरेर विश्व नै अहिले तरङ्गित भएको छ र त्यसको केही असर नेपालमा केही होइन, अलिकति म्यासिभ नै पर्ने असर पर्ने सम्भावना पनि देखिएको छ। एकातिर हामीले नगरेको पापको सजाय हामी भोगिरहेछौँ। हाम्रो यो जलवायु परिवर्तन र कार्बन उत्सर्जनमा हाम्रो विश्वको तुलनामा हाम्रो नगण्य नै छ भन्दाखेरि पनि हुन्छ, अमेरिका, भारत, चीनहरूको राष्ट्रहरूको तुलनामा। तर त्यसको असर चाहिँ सबैभन्दा बढी असर चाहिँ हामीले भोग्दै आएका छौँ। गत असोजमा काठमाडौँ उपत्यकामा परेको पानी, त्यसले उत्पन्न गरेको समस्या त हामी काठमाडौँवासीले पनि भोग्यौँ र काठमाडौँभन्दा बाहिर पनि मेलम्चीमा भयो, हेवा खोलामा भयो, विभिन्न ठाउँमा चाहिँ नि हाँडी घोप्टे पानी पर्ने, पहिरो आउने, फर्माफ्रोस्टहरू पग्रेर चाहिँ नि पहाडका ढिक्काहरू नै खस्ने र यसले आगामी दिनमा अझ विकराल अवस्था ल्याउँदैछ। त्यसको सिधा असर हाम्रो जस्तो नवीकरणीय ऊर्जाको धनी भनिएको हाम्रो देशको ऊर्जा सुरक्षालाई पनि चुनौती दिएको छ। र यो कार्बन अनि हामीले कोप 28, 25देखि 29मा हाम्रा वन मन्त्रालयका वन मान्छेहरू 200-300का दरले जान्छन्, असम्बन्धित मान्छेहरू जान्छन्, घुम्नको लागि जान्छन्, किनमेल गर्नको लागि जान्छन्, जानुपर्ने मान्छेहरू जाँदैनन्। अनि विदेशबाट आउने ग्रिन कार्बन, ग्रिन फाइनेन्सिङहरू पनि पाउनुपर्ने व्यक्तिहरूले पनि पाएका छैनन्। अब एकातिर मौसम परिवर्तनको चपेटमा हामी परिसकेका छौँ, त्यसको मिटिगेसन गर्न सक्ने क्षमता हामीसँग छैन र विदेशीको भर पर्नुपर्ने अवस्था छ। अर्कोतिर यो सिडिएम कार्बन डेभलपमेन्ट मेकानिजम पनि एक प्रकारले नेपालको लागि त्यति लाभदायक देखिएको छैन। बाटा टाटाले लगेका छन्, कन्सल्ट्यान्टहरूले लगाएका छन्, केही ब्याङ्क तथा वित्त संस्थाहरूले त्यो सस्तो दरमा, ब्याज दरमा, नगण्य ब्याज दरमा लिएर आएर जसको लागि ल्याइएको हो टार्गेट ग्रुपले पाएको छैन र त्यसका प्रक्रिया र विधिहरू यति जटिल बनाइएको छ कि है यो छोडिदिउँ भन्ने अवस्थामा पुगेको छ। र यी विषय, यो भूमिकामा मैले उल्लेख गरेका विषय गम्भीर र आगामी दिनमा हामी प्रत्येक नेपालीले र यो इभन भनौँ विश्वकै मान्छेले पनि भोग्ने हो, तर हामी बढी प्रताडित हुने सम्भावना छ। यो विषयमा आगामी दिनमा हाम्रो नवीकरणीय ऊर्जा सुरक्षा र क्लाइमेट चेन्ज, मौसम परिवर्तनको अवस्था के छ भन्ने विषय र सन्दर्भमा हामीले कुराकानी गर्न यो क्षेत्रका धेरै लामो समयदेखि काम गर्दै आउनुभएको उहाँ नेपालको एउटा विज्ञ हुनुहुन्छ र अहिले नवीकरणीय ऊर्जा परिषद महासङ्घको उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, इन्जिनियर गुणराज ढकाल। ढकालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। आज यो स्वच्छ अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा विकासको दिनमा नवीकरण ऊर्जा विकासको सन्दर्भमा यहाँले बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
अब विषयवस्तु त गम्भीर छ, एकदमै भेग छ, कहाँबाट सुरु गरौँ? नेपालको अहिलेको क्लाइमेट चेन्ज आम सर्वसाधारणले कतिपयले बुझेका पनि छैनन्। यो क्लाइमेट चेन्ज भनेका छन्, पृथ्वीको तापक्रम बढ्यो भनेको छ, त्यसलाई चाहिँ नि 1.5 डिग्रीमा राख्ने भनेर कराउँदै हिँडेका पनि छन्। यो भनेको के हो आम जनताले बुझ्ने गरी?
यो आम जनताले बुझ्ने गरी यो औद्योगिकरणको विकास सँगसँगै यो कार्बन उत्सर्जनले जलवायु जुन वातावरणमा प्रभाव पारेपछि यसले चाहिँ यो क्योटो प्रोटोकल भनौँ जापानबाटै यसलाई अब केही हामीले 1.5 डिग्री सेन्टिग्रेडमा 2050सम्म चाहिँ मेन्टेन गर्न सकेनौँ भने, पृथ्वीको तापक्रम मेन्टेन गर्न सकेनौँ भने यसले विकराल रूप लिन्छ भनेर जापानमा पहिलो चाहिँ कोप कन्फरेन्स अफ पार्टी चाहिँ सुरुवाती भयो। त्यसपछि यो 2015मा पेरिसमा एउटा एग्रिमेन्ट नै भयो, डेभलप कन्ट्रीले डेभलपिङ कन्ट्रीलाई, अहिले डेभलप कन्ट्रीले जुन कार्बन उत्सर्जन गरेका उद्योगहरूलाई आजको भोलि नै झ्याप्प स्विच गर्ने भने तिनीहरूको एउटा समस्या पर्छ। बरु डेभलपिङ कन्ट्रीमा जुन कार्बन उत्सर्जन भएको छैन त्यो ठाउँमा चाहिँ नवीकरणीय ऊर्जाले त्यसलाई मिटिगेसन गरेर गर्ने भन्ने किसिममा एउटा एग्रिमेन्ट भयो, तर त्यो इम्प्लिमेन्टेसन हुन सकेन त्यति धेरै। त्यसको बढी बेनिफिट चाहिँ जस्तो अघि हजुरले कुरा गर्नुभयो सिडिएममा चाहिँ चाइना डेभलपमेन्ट मेकानिजम भने कतिले कन्सल्टेन्ट डेभलपमेन्ट मेकानिजम पनि भने, र चाइनाले बढी कार्बन उत्सर्जन गर्यो, उसले चाहिँ फ्युल स्विचिङको कार्यक्रम बढी देखाएर उसले बढी पैसा ल्याउन सक्यो, जसले उत्सर्जन गर्यो उसले चाहिँ पैसा ल्याउन सके। हाम्रो देशको त स्टार्टिङ नै नवीकरण ऊर्जा भयो, हाइड्रो पावर भयो, स्वच्छ ऊर्जा भयो। हामीले चाहिँ त्यसलाई स्विचिङको कार्यक्रमबाट पैसा ल्याउन नसकेको कारणले ग्लासगोमा भएको कोपमा चाहिँ यो लस एन्ड ड्यामेज फन्ड एउटा क्रिएट गरेर यो हामीले उत्सर्जन 0.2% मात्रै गर्छौँ, तथापि त्यसको इम्प्याक्ट चाहिँ हामीलाई नै बढी पर्छ। भनेपछि जहाँ बढी इम्प्याक्ट हुन्छ, भुलनरेबल कम्युनिटीहरू जसको बढी चाहिँ अपेक्षित हुन्छ त्यसलाई सहयोग गर्नको लागि भनेर एउटा लस एन्ड ड्यामेज फन्ड नै सपोर्ट गर्ने र यस्ता फन्डहरू green climate fund, climate investment, green finance जस्ता थुप्रै पैसाहरू छन् र त्यसले जुन इम्प्याक्टफुलमा ल्याएर काम इफेक्टिभली काम गर्नको लागि अहिले त्यति धेरै सहज वातावरण चाहिँ नेपालमा भएको छैन। हुन त यो सिडिएमको केही पैसाहरू अब आएको छ, बायोग्यासहरूबाट, माइक्रो हाइड्रोबाट आएको छ, तथापि त्यो आएको पैसा सरकारकै खातामा बस्ने र उनीहरूले अन्य क्षेत्रमा डाइभर्ट गरेर कोरोनामा अरूमा प्रयोग गर्ने र त्यसलाई जुन बायोग्यासले कार्बन उत्सर्जनको न्यूनीकरण गरेर आएको पैसा बायोग्यास अझ बढी त्यसलाई मेन्टेन गर्ने, अझ त्यसलाई बढी बनाउनेमा खर्च गर्ने, माइक्रो हाइड्रोले ल्याएको अझ त्यसलाई स्मुथली रन गर्ने, अझ त्यसलाई व्यापक रूपमा बढाउने, त्यसलाई ल्याउने किसिममा चाहिँ स्पष्ट रणनीति अभावको कारणले गर्दा र यो डिजल पेट्रोल अथवा फोसिल फ्युल्सहरूको जुन ट्याक्स लगाएर बसेको पैसा त्यो पनि सरकारले नवीकरण ऊर्जामा प्रयोग गरेर जुन कोपले अन्तर्राष्ट्रिय जगतले चाहिँ त्यसरी खर्च गर्ने एउटा क्लिन डेभलपमेन्ट मेकानिजम बनायो, तर नेपालले अब यहाँ पनि त कार चलाएर, स्कुटर चलाएर, उद्योग चलाएर कुनै एउटा सिमेन्ट इन्डस्ट्रीले कार्बन उत्सर्जन गर्छ, उसले जुम्लामा कुनै मान्छेले चाहिँ म माइक्रो हाइड्रो बनाउँछु अथवा बायोग्यास बनाउँछु भन्दा प्रि फाइनेन्स गरेर अथवा त्यसबाट हामीले नेट जिरो इमिसनको टार्गेटमा जान सक्ने सम्भावनाहरू त थिए। त्यसमा चाहिँ हामी रणनीतिक हिसाबले एउटा स्ट्राटेजिक हिसाबले यो नवीकरणीय ऊर्जाका कार्यक्रमहरू त्यति धेरै प्रोफिटेबल होइन।
सरकारको अहिलेको हेर्दाखेरि जस्तै यो अब हामी जलवायु परिवर्तनका कुरा होइन, यो सिडिएम जस्ता कुराहरू गर्छौँ। अहिले सरकारको व्यवहार हेर्दाखेरि, सरकारी कर्मचारीका वन मान्छेका कुराहरू हेर्दाखेरि, व्यवहार हेर्दाखेरि यो क्लाइमेट चेन्ज भनेको उनीहरूलाई हरेक वर्ष हुने सम्मेलनमा सहभागी हुने र त्यसबाट भनौँ अब सिडिएमबाट आएको पैसा अन्त डाइभर्ट गर्ने, यसमा लगानी नगर्ने। किन भन्दाखेरि सरकार चलाउनलाई साधारण खर्च मात्र गत वर्ष 13 खर्ब थियो, राजस्व 9 खर्ब, यिनका तलब भत्ता समेत खानलाई चाहिँ नि आन्तरिक ऋण लिनुपर्नेछ र खाने मुखहरू पनि बढ्दै गएको कारणले गर्दाखेरि बुढीगण्डकीको नाममा उठाएको पैसा सांसदको मन्त्रीको तलब भत्ता यिनका चाहिँ नि त्यो उसमा छ नि मन्त्री क्वार्टर बनाएको छ मुख्यमन्त्रीहरू, यस्ता यस्तामा खर्च भएको हामी देख्छौँ। कतै सरकारका यही आर्थिक कमजोरीका कारण उताबाट ग्रिन फाइनेन्सिङ भएका सिडिएमबाट आएका पैसा हामीले उचित ठाउँमा लगानी गर्न नसकेको हो कि?
यस एकदमै तपाईँले जुन एकदम सान्दर्भिक कुरो उठाउनु भयो, यसलाई स्ट्राटेजीको अभाव भन्छन्। एउटा स्पष्ट रणनीतिको अभावको कारणले गर्दा हामी इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतमा जाँदा त्यहाँ हामीले पेरिस एग्रिमेन्टलाई इम्प्लिमेन्ट गर्छौँ भनेर नेपालको प्रधानमन्त्रीले, राष्ट्रपतिले, मन्त्रीले कमिटमेन्ट गर्नुभएको छ, तर कसरी इम्प्लिमेन्ट गर्ने, कसरी त्यसलाई इन्टरनेसनल इभेन्टहरूमा जाँदा, अन्तर्राष्ट्रिय सरकारहरूसँग जाँदा हामीले डिमान्ड यहाँ कस्तो किसिमको डेभलपमेन्ट ल्याउने, यहाँ चाहिँ नवीकरणीय ऊर्जाबाट मिटिगेसन गर्ने, एडप्टेसन गर्ने किसिमका कसरी गयो भने त्यसको एउटा ल्याडर हुन्छ नि, त्यसमा भन्दा उनीहरू घुम्ने किसिमले स्टोर किपर, वन मन्त्रालयको स्टोर किपरहरू जाने अथवा आफन्त जाने, अब त्यहाँ एउटा स्पष्ट तयारी, आवश्यक तयारी गरेर एउटा उनीहरूसँग डायलग गर्नको लागि हामीले जुन नगरेको पापको सजाय भोग्नु परेको कारणले गर्दा त्यो हाम्रो अधिकार हो। हामीले यसलाई चाहिँ यसरी फन्डिङ चाहिँ गर्नुपर्छ। डेभलपिङ कन्ट्रीहरूलाई बाइल्याटरली चाहिँ उनीहरूलाई कन्भिन्स गर्ने भन्दा विदेशीले दिन्छु भनेको पैसा समेत ल्याउन नसक्ने, विदेशीले दिएको पैसा समेत खर्च गर्न नसक्ने।
तपाईँ अहिलेसम्म कतिवटा सम्मेलनमा जानुभयो? कोप सम्मेलनमा अहिलेसम्म जानु भएको छैन।
हामी कोपमा चाहिँ हामी अहिलेसम्म एउटामा पनि परेका छैन,
तपाईँहरू जस्तो मान्छे जिन्दगी 3 दशकभन्दा बढी समय नवीकरणीय ऊर्जामा लाग्नुभयो र तपाईँहरूको लेखाइ पढाइ भोगाइ हेर्दाखेरि तपाईँहरूलाई कहाँ के कसो गर्ने सबै थाहा छ होइन?
काम गरियो। हजुर एकदम, हजुर
तर तपाईँहरू जस्तो मान्छे जान नपाउने, स्टोर किपर जाने होइन, पोलिटिकल रिपोर्टिङ गर्ने पत्रकारहरू पुग्ने, कानुनका रिपोर्टिङ गर्ने पत्रकारहरू पुग्ने, यो चाहिँ नि कुम्भ मेला यो यतिमा मात्र सीमित भएको छ कि छैन त?
हजुर जाने, हजुर एकदम। यो चाहिँ एक्सपर्टहरू जो गए तापनि एउटा कन्सल्ट, आवश्यक कन्सल्ट गरेर पनि गइन्न त्यहाँ। त्यहाँ जाँदा अब उनीहरूले G2G भनौँ न, एउटा गभर्मेन्ट टु गभर्मेन्ट दिएको पैसा, ग्रान्ट दियो, केही अनुदान दियो भने उहाँहरूले थाप्ने छ। तर हामी B2B त्यहाँको प्राइभेट सेक्टरले यहाँको प्राइभेट सेक्टरसँग सहकार्य गरेर मिलेर त्यहाँको सिमेन्ट इन्डस्ट्री अथवा मोबाइल इन्डस्ट्री अथवा पेट्रोलियम इन्डस्ट्रीले उसले जुन उत्सर्जन गरेको कार्बनलाई न्यूनीकरण गर्नलाई यहाँको प्राइभेट सेक्टरसँग मिलेर काम गर्न पायो भने उसले अरबौँ रुपियाँ इन्भेस्ट गर्न तयार हुन्छ। तर नेपाल सरकारको जुन जान्छन् ती मान्छेहरूको अबुझको कारणले गर्दाखेरि त्यो पैसा ल्याउनलाई एउटा हतियार किन्न ल्याएको पैसा जस्तो नवीकरण ऊर्जाको काम गर्नको लागि ल्याउने पैसाको च्यानल पनि हामीले एउटा त हामीले डोनरहरूको, विदेशी इन्भेस्टरहरूको चाहिँ ल्याङ्ग्वेज बुझ्न सकेनौँ, फर्मेट बुझ्न सकेनौँ। अर्को हामीले त्यसलाई ल्याएको पैसालाई इम्प्लिमेन्ट गरेर म्याक्सिमम् युटिलाइजेसन गरेर आउटपुट निकाल्नेमा चाहिँ हामीले बढी लेन्दी डकुमेन्टेसनको कारणले, आवश्यक रणनीतिक अभावकै कारणले गर्दाखेरि हामी त्यसमा त्यति धेरै सफल हुन चाहिँ सकेका छैनौँ।
जस्तै अब नेपालमा चाहिँ कार्बन उत्सर्जन कम गर्ने कन्ट्रिब्युसनको हिसाबले वन मन्त्रालयको 26% छ, ऊर्जा मन्त्रालयको 36% छ होइन। तर हाबी यो कोपमा हाबी चाहिँ वन किन भयो होला?
यो चाहिँ दुर्भाग्य हो। यो के छ भने वन मात्रै हो, यो कार्बनको ठेक्का नै वनलाई छ भन्ने किसिमले वन चाहिँ एउटा विकासको काँडा, नाम चाहिँ वन, काम चाहिँ नवन भनौँ न, एउटा नबन्ने किसिमले एउटा म केबल कार बनाउँछु क्लाइमेट फ्रेन्डली टेक्नोलोजीको, किनभने ट्रान्सपोर्टेसन सेक्टरले पनि कार्बन उत्सर्जन गर्छ। हेटौँडादेखि काठमाडौँमा आउनलाई अब दिनमा 5000वटा गाडी चल्छन्, त्यत्रो बाटो घुमेर आउनुपर्छ, एउटै बाटोमा चाहिँ ट्याक्सी, एम्बुलेन्स, बस सबै एउटैमा चल्दा, मालवाहक गाडी एउटैमा चल्दा त्यसले वातावरणमा प्रभाव त पारै हुन्छ, बिरामी मान्छे पुग्न सके हुन्न। म चाहिँ केबल कार बनाउँछु भने त्यसको EIA गर्ने मलाई 3 वर्ष 4 वर्ष लाग्छ। त्यो because of the forest, वनकै कारणले गर्दा मैले गर्न सक्दिनँ। हाइड्रो पावर बनाउनलाई अथवा हाइड्रो पावर त बरु नवीकरणीय ऊर्जा होइन, स्टोरेज टाइपको हाइड्रो पावर, म नवीकरणीय ऊर्जा गर्छु भन्दा पनि त्यो वातावरणको प्रोटोकलको कारणले गर्दाखेरि उसले चाहिँ उसकै असहयोगको कारणले गर्दा हामीले चाहिँ विकास गर्न सक्दैनौँ। जबकि वनको फरेस्ट कभरेज एरिया केही वर्ष अगाडि 40% थियो, अहिले 44% भइसक्यो। अहिले गाउँमा मान्छेहरू चाहिँ बाघहरूको आक्रमणको कारणले खेतीपातीदेखि लिएर मान्छेलाई समेत आक्रमण गरेको कुरा त प्रधानमन्त्रीज्यूले समेत स्वीकारिसक्नुभयो।
46%।
तथापि हामीले वनलाई, हामीले फरेस्टको जुन बायोमासलाई युज गरेर त्यसबाट चाहिँ ब्रिकेटहरू, कोइलाहरू, त्यसबाट दाउराहरू, त्यो त नवीकरण हो नि त, त्यसलाई सदुपयोग गरेर अथवा काठहरू पनि प्रयोग गरेर फर्निचरहरू पनि हामीले यहीँ बनाउनुपर्छ। त्यो रुख त फेरि उम्रिन्छ, तर हामीले चाहिँ मलेसियाबाट, चाइनाबाट काठहरू ल्याउने चाहिँ किसिमको नीति हामी बनाइन्छौँ। हामीले यहीँ त्यसलाई सदुपयोग गरेर रुख त रोपै उम्रिन्छ नि त, फेरि उम्रिन्छ। त्यसले
जस्तै अस्ति भर्खरै सर्वोच्च अदालतले निकुञ्ज, मध्यवर्ती संरक्षण र आरक्षित यो शिकार आरक्षीहरूमा चाहिँ नि विकास निर्माण, कुनै पनि विकास निर्माणै नगर, बाटो नबनाऊ, हाइड्रो पावर नबनाऊ, केबल कार नबनाऊ, सडक नबनाऊ, विद्यालय नबनाऊ भनेर संवैधानिक इजलासले खारेज नै गरिदियो। अब वन मन्त्रालय यहाँ कडा देखिएको थियो, अब त यहाँ न्यायालय पनि अब यो यस्तो खालको आयो कि हामीलाई विकास नचाहिएको हो कि? तपाईँको अनुभवमा, तपाईँ अब यो क्षेत्रमा धेरै लामो समयदेखि हुनुहुन्छ, नेपालमा यो वन किन कडा भएको? कडा भएको हो कि विदेशीहरूको खेलले गर्दाखेरि कडा तुल्याइएको?
हो, यो विदेशीकै खेल हो, यो विदेशीको चाहना हो, नेपालीको चाहना होइन। नेपालीले त्यति बुझ्दा पनि बुझ्थेन। एउटा त वनका एक्सपर्टहरू यसमा पाउने स्कलरसिपहरू, वनमा अलि जान्ने बुझ्ने, यो जलवायु परिवर्तनमा हामीभन्दा धेरै जान्ने उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ युरोपियन युनियनमा स्कलरसिप पाउनुहुन्छ, पढ्नुहुन्छ। युरोपको फुलबारी हो क्या नेपाल। उनीहरूले चाहिँ कार्बन उत्सर्जन गर्ने इन्डस्ट्रीहरू बनाउने, आइफोन बनाउने।
प्रयोगशाला पनि हो
र अब हामीले चाहिँ यो वन चाहिँ प्रयोग गर्नुपर्छ। वनलाई प्रयोग नगर्दा आगो लागि भइरहेछ त, एकै दिनमा 60वटा ठाउँमा आगो लागि भइरहेछ, आगो लागि नियन्त्रण गर्ने छैन। त्यसलाई हामीले सही तरिकाले वैज्ञानिक ढङ्गले प्रयोग गऱ्यौँ भनेदेखि त त्यसले हाम्रो आय आर्जन पनि हुन्छ। त्यसबाट जडीबुटीहरू पनि हामीले चाहिँ उत्पादन प्रशोधन आवश्यक रणनीति बनाउँदा त वन त हामीले पैसाको रूपमा फोहोर होइन कि मोहरको रूपमा प्रयोग गर्न सक्थ्यौँ, तर त्यो होइन कि वन मात्रै जोगाएर हुन्छ भन्दा त्यो वनले झन् कुहिएर त्यहीँ कार्बन उत्सर्जन गरे हुन्छ, त्यो चाहिँ कुरामा विचार पुर्याएको हुन्छ हुँदैन। र आगो लागि नियन्त्रण गर्नलाई पनि उचित किसिमको व्यवस्थापन छैन। र वन मात्रै जोगाएर यो निकुञ्ज मात्रै पालेर त्यसले चाहिँ देशको विकास हुन्छ अथवा पृथ्वीकै हामीले ठेक्का लिन सक्छौँ भन्ने चाहिँ होइन। हामीले हाम्रो जबकि हाम्रो कन्ट्रिब्युसन भनेकै 0.2% छ, चाइनाको 30% छ कार्बन उत्सर्जनमा।
कार्बन उत्सर्जनमा होइन? अनि यो वनमा चाहिँ नि यो खालि यिनीहरूको के क्षणिक र व्यक्तिगत लाभ त कर्मचारीहरूले गरे, तर हाम्रा यसमा त हाम्रा सांसदहरू पनि त उत्तिकै जिम्मेवार देखिन्छ नि, कानुन त उनीहरूले नै बनाउने हो होइन र?
अब यस्तो छ, यसमा चाहिँ विदेशी डोनेसन लिएपछि त्यहाँ एग्रिमेन्ट हुन्छ। जस्तो एमसिसीको एग्रिमेन्ट गर्दा सदनबाटै पास गर्नु पर्यो। त्यस्ता अरू जुनसुकै एग्रिमेन्ट गर्दाखेरि पनि सम्पत्ति शुद्धिकरण पनि नेताहरूको चाहनाले होइन नि, त्यही किसिमले जुन विदेशीको चाहनाले पोलिसीमा उनीहरूले नै इन्टरभेन्सन गरेर खेलेर र त्यसले अब नेपालको आवश्यक रणनीति, नेपालको डेभलपमेन्ट गर्नको लागि हामीले स्थानीय स्तरमै यहीँ रोजगार सिर्जना गर्नलाई कसरी कस्तो किसिमको उत्पादनमा जोड दिने, वनबाट के के हामीले बेनिफिटहरू लिन सकिन्छ त्यतातिर ध्यान नै नदिने। वनमा हामीले फरेस्ट एडभेन्चर एक्टिभिटीहरू गरेर, पर्यटन एक्टिभिटीहरू गरेर पैसा कमाउन सकिन्थ्यो, रोजगार सिर्जना गर्न सकिन्थ्यो। एउटाले केबल कार बनाउँदा 3,000, 4,000, 5,000 जनाले जागिर पाउँथे, प्रत्यक्ष अप्रत्यक्ष डेभलप हुन्थ्यो, विदेशीहरू आउँथे। एउटा आवश्यक देखेको कुरामा त 4वटा रुख काटेर 10वटा रुख काटेर फेरि रोप्ने हो नि त, त्योभन्दा बढी 25 टाइम्स फेरि हामी रोप्न सक्छौँ। उम्रिन्छ त, उम्रिन्छ भने त्यसमा त्यसको इम्प्याक्ट एसेसमेन्ट एनालाइसिस त गर्नुपर्छ। तर क्लाइमेट फ्रेन्डली टेक्नोलोजी छ, क्लाइमेट रेजिलियन्सलाई हामीले क्यालकुलेसन गरेर गरियो भने गर्न चाहिँ पाउनुपर्छ।
जस्तै हामी झन्डै 5-7 अर्ब रुपियाँको चाहिँ हामी काठ मलेसियाबाट आयात गर्छौँ। हाम्रा काठ यहाँ कुहिएर सडेर गइरहेछ, त्यसैले नै कार्बन उत्सर्जन गरिरहेछन्। अनि रुख भनेको चाहिँ काट्नै नहुने जुन पोलिसी छ नि, काट्नै हुँदैन। एउटा रुख काट्नलाई त क्याबिनेटै जानु पऱ्यो होइन। अब जुनसुकै विकास निर्माणको पनि काट्नलाई क्याबिनेट जानु पऱ्यो। अलिकति केही ढिला भइदियो भने पूरक इआइएहरू गर्नु पऱ्यो। भनेपछि त यो वनबाट त अहिले यो क्षेत्र नेपाली जनता नै चिडिनलाई आतङ्कित भएका छन्
आतङ्कित भएको हामीले सम्भवतः मेरो अध्ययनमा 5 अर्बको चाहिँ हामीले बाहिरबाट यस्तै कार्बन उत्सर्जनको पैसाबाट वनले पाउँछ एक वर्षमा भने एक वर्षमा 80 अर्बको काठहरू फर्निचरहरू आउँछ। र त्यो फर्निचर यहीँ बनेको भएदेखि त मलेसियाबाट आउँदा त फेरि प्लेनबाट उडेर होस् अथवा गाडीबाट गुडेर होस्, त्यसले फेरि कार्बन उत्सर्जन त गरेको हुन्छ।
गरेको हुन्छ।
यहीँ बरु हामीले उत्पादन गरेको भए त्यो हामीले काठको टुक्रा, अहिले त टेक्नोलोजी आइसकेको छ नि त, वनबाट हामीले त्यसको टेक्नोलोजी डेभलप गरेर प्रविधि ल्याएको भए त्यो चाहिँ हामीले यहीँ फर्निचरहरू बनाउँथ्यौँ, रोजगार यहीँ मान्छे मलेसिया जान त पर्थेन नि त, अरब कतार जान त पर्थेन, यहीँ काम पाउँथे उनीहरूले, आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग बस्थे। अहिले बाहिरबाट जाँदा उनीहरूको स्वास्थ्यमा मुटुमा समस्या छ, किडनीमा समस्या छ, मेन्टलमा समस्या छ। अब अहिले विगत 5 वर्षमा चाहिँ 10,000 मान्छे बाकसमा आइरहेको, जबकि यो 10 वर्ष जनयुद्धमा 17,000 जना मान्छे मात्रै मरेका हुन्। भनेपछि हामीले कस्तो किसिमको विकास गर्नु खोजेको, रेमिटेन्सबाट पैसा आउँछ भनेर त्यो पैसा चाहिँ यहाँ आएको भन्दा बाहिर बढी गइरहेछ। हाम्रो दाजुभाइहरू अहिले विदेशमा भनौँ न 20,000 30,000मा काम गर्नुभएको छ, हामीले यहाँ सानो केही काम गरेर 50-60 हजार तिर्नु परिरहेछ। हामीले खोजेको बेलामा मेन पावर पाउँदैन। भनेपछि अब एउटा अपर्च्युनिटीको हिसाबले पनि वनसँग सम्बन्धित त्यो कुनै रोजगार सिर्जना हुने किसिमका केही छन्, गर्न सकिन्छ भनेर कसैले आइडिया लगायो भने त्यसलाई रोक्नु भनेको त्यो राज्यको पनि पाप हो।
यसमा अब को जिम्मेवार त? प्रधानमन्त्री जिम्मेवार कि संसद जिम्मेवार कि पोलिसीका चाहिँ नि हाम्रा ब्युरोक्राट्सहरू जिम्मेवार कि को जिम्मेवार हुन्? त्यतिकै धेरै
अब यो तपाईँ हामी सबै नै जिम्मेवार हो। अहिले हामीले पनि त्यति धेरै लबी एडभोकेसी गर्न सकेका छैनौँ। यसमा मुख्य गरेर प्रधानमन्त्रीले नै चासो लिनुपर्छ, सम्बन्धित मन्त्रालयले नै चासो लिनुपर्छ र यो क्लाइमेट चेन्जको जिम्मा त्यसलाई न्यूनीकरण गर्ने वन मन्त्रालयले मात्रै होइन, ऊर्जा मन्त्रालय, यातायात मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालय सबैको संयुक्त एउटा एक आपसमा कोअर्डिनेसन भयो भने वन मात्रैले गर्दाखेरिको परिणाम हो त्यो जुन अघि तपाईँले भन्नुभयो विकास गर्न नदिने भने। यदि उद्योगले, पर्यटनले भएको भए, कृषिले भएको त त्यो भन्थेन नि त, यातायातले वन मात्रै हाबी हुँदैन थियो।
वन मात्र हाबी हुँदैन थियो,
र अर्कोतिर यो डेभलपमेन्ट पार्टनरहरू भनौँ न, डोनरहरूसँगको एग्रिमेन्ट गर्दाखेरि पनि कतिपय हाम्रो रोजगार हामी बेरोजगार बन्नुपर्ने वातावरणमा चाहिँ हामीले सम्झौता गर्नुहुन्न। त्योमा आवश्यक रणनीतिको अभाव, उनीहरूको छलफलको उनीहरू तयारी गरेरै गएको हुन्न, उनीहरू विदेशीले जे डकुमेन्ट बनाए त्यसैमा साइन गर्दाका परिणाम हुन्, जसले गर्दा हामीले कतिपय नेताहरूलाई केमा साइन गर्ने थाहा हुँदैन, थाहा
थाहा हुँदैन। अब पढ लेखेका मन्त्री छैनन् होइन, मन्त्रीहरू त पढ लेखेको हुनु पऱ्यो नि, जरुरी पनि छैन।
छैन, जरुरी नै छैन।
तर अलिकति पढे लेखेको भइदियो भने कि उल्टो काम गर्छन् कि हामीले अपेक्षा गरे अनुसार नै गर्छन्।
यस्तो इन्टेन्सनको कुरा हो, पढे लेखेकै हुनुपर्छ। उसले कस्तो विज्ञहरू, मन्त्री भएपछि म त सबै एक्सपर्ट, म जान्ने, विज्ञको कुरै नसुन्ने एउटा ट्रेन्ड छ मन्त्रीले। र यो सबै जति पनि सम्बन्धित निकायहरू छन् भनौँ, वैकल्पिक ऊर्जामा पोलिटिकल नियुक्ति हुन्छ। पोलिटिकल नियुक्ति भएपछि त्यो मन्त्रीको मातहतमा काम गर्नु पर्यो, मन्त्रीले जे भने त्यही मान्नु पर्यो। हुन त त्यहाँ अब कम्पिटिसनबाट गरिएको भनिन्छ, तथापि त्यो बोर्ड सदस्य नियुक्ति गर्नेदेखि लिएर एक्जिक्युटिभ डाइरेक्टर नियुक्ति गर्नेदेखि लिएर मन्त्रीले गरेको कारणले गर्दाखेरि मन्त्रीको त्यो भिजन नै भएन नि त।
सबै मन्त्रीकै हुन्छ,
किन मन्त्री भयो नि त, त्यो ठुलो मान्छे भयो, उसले चाहिँ अब बुझ्नै परेन क्या, एकदम जान्ने नै उयो भयो, उसको घेराउ नै अब एउटा त्यो खालका मान्छेहरू भनौँ न, सेटिङ मास्टरहरूको घेराभित्र घेराबन्दीमा परेपछि उसले एक्सपर्ट्सहरूको कुरा सुन्न छोड्छ, जसले गर्दाखेरि त्यो सेक्टरको त्यति धेरै मान्छेले 2 दिन 4 दिन 5 दिनको यस्तो गरौँ उस्तो गरौँ सल्लाह दिन्छ, टेर्दै नटेरेपछि दिँदैन, जसले गर्दाखेरि उसले चाहिँ चाहँदा चाहँदै पनि गलत काम गरिसकेका हुन्छ, जुन रिजल्ट आइसकेपछि पछि थाहा हुन्छ।
मन्त्रीको छायापछि खराब भयो, सल्लाह दिनु पनि छोड्छ। अब हामी अर्को विषयमा पनि जाउँ, ग्रिन फाइनेन्सिङको नेपालमा यही कुरा सन्दर्भमा होइन, ग्रिन फाइनेन्सिङ नेपालमा कति आएको छ?
अब यो फाइनेन्सिङ आउन खोजेको छ, green finance, climate finance, यस्ता विभिन्न किसिमका ब्लेन्डेड फाइनेन्स भनौँ न, विभिन्न फाइनेन्सहरू आउन खोजेका छन्, केही आएका छन्, आएकाहरू पनि इफेक्टिभली इम्प्लिमेन्टेसन भएको जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो हाम्रो प्राइभेट ब्याङ्कहरूले पनि ल्याइरहेछन्,
हुन त
जस्तै भनौँ न यसमा राष्ट्र ब्याङ्कले पनि कुनै उचित पोलिसी नबनाएको
ग्रिन ट्याक्सोनोमीको चाहिँ राष्ट्र ब्याङ्कले एप्रुभ नै गरिसकेको छ, त्यो पनि विदेशी सहयोगमा गरेको हो, तथापि त्यो राम्रै कुरा हो र त्यो इम्प्लिमेन्ट भइदियो भने ग्रिन क्लाइमेट रेजिलियन्सी इन्फ्रास्ट्रक्चर जुनसुकै व्यक्तिले अथवा संस्थाले परियोजनाले गर्दा क्लाइमेट रेजिलियन्सी भएन भने ब्याङ्कले लोन नदिनेसम्मका प्रावधानहरू त्यहाँ छन्। त्यो इम्प्लिमेन्टेसन भइदियो भने केही हदसम्म हामी यो ग्रिन इनर्जीमा काम गर्ने कम्पनीहरूलाई फाइदा हुन्छ। अब हामी कस्तो भयो भने अब पहिला अनुदानमा आधारित भएर काम गरियो, त्यो नवीकरणीय ऊर्जाका कार्यक्रमहरू एकदम प्रोफिटेबल चाहिँ हुँदैन, यो कमर्सियल्ली एकदम प्रोफिटेबल चाहिँ होइन। यसलाई कसरी चाहिँ त्यो भुलनरेबल कम्युनिटी जो बोल्न सक्छ, जसको पहुँच छ त्यो ठाउँसम्म त यो पुगिसक्यो, जसको इम्प्याक्ट बढी हुन्छ त्यो ठाउँमा नवीकरणीय ऊर्जाको मार्फत मिटिगेसन गर्नलाई, एडप्टेसन गर्नलाई, त्यहाँ पुर्याउनको लागि हामी जस्तो नवीकरणीय ऊर्जामा काम गर्ने कम्पनीहरूको जरुरत हुन्छ। उनीहरूलाई सबैभन्दा मुख्य कुरो पैसा। अब त्यहाँको डोल्पा, हुम्ला, जुम्ला जस्ता त्यहाँका जनताहरूले क वर्गको ब्याङ्कसँग एक्सेस गरेर डकुमेन्टेसन पुर्याएर आउन सक्दैन। ब्याङ्कले पैसा ल्याउँछ, ल्याएर राख्छ, त्यो डकुमेन्टेसन पुरा गर्न हुन्छ, उसले नदिने भने हुन्न, दिन्छु भने हुन्छ, तर उनीहरूले डकुमेन्टेसन पुर्याउन सक्दैन र लान सक्दैन। यस्तै तरिकाले सस्टेनेबल इनर्जी च्यालेन्ज फन्ड भनेर प्राइभेट सेक्टरलाई नै टार्गेट गरेर आयो। त्यो पनि जसले जान्यो उसैले हान्यो भने जस्तो अलिकति जसको क्यापेसिटी छ, जसले लेख्न जान्यो, जुन एकदम दूरदराजमा भएका जनताहरूलाई अब काग करायो, काग कराउँदैछ पिना सुक्दैछ भने जस्तो उनीहरूलाई त्यति धेरै त्यसको इम्प्याक्ट चाहिँ उनीहरूले स्वाद चाहिँ चाख्न पाएनन्। त्यो अब हाम्रो यो इन्डस्ट्रीहरूका रुफटप्स गर्नलाई, इलेक्ट्रिक भेहिकलहरू चार्जिङ स्टेसन बनाउनलाई, विद्युतीय चुलोहरू बनाउनलाई त्यस्तो ठाउँमा प्रयोग भयो, जसले एकदम जुन सोचेको इम्प्याक्ट चाहिँ आउन सकेन।
भनेपछि यो खालको आउनलाई अघि तपाईँले भनेको रणनीतिकै पनि अभावै भयो।
एकदम रणनीतिको एउटा सोचेर एउटा
रणनीति प्लस नियत पनि भयो नि होइन र? नियत के छ?
नियत पनि भन्नुपर्छ, किनभने अब एउटा रोजगार सिर्जना गर्नलाई प्रोडक्टिभ इन्ड्युज, किनभने नवीकरणीय ऊर्जा इटसेल्फ आफै कमर्सियल्ली भाइबल होइन, यसलाई भाइबल बनाउनको लागि चाहिँ त्यसको प्रोडक्टिभ इन्ड्युज, त्यसबाट उत्पादन भएको बिजुलीलाई 24 घन्टा कसरी प्रयोग गर्ने, त्यहाँ उत्पादन त्यहाँ स्थानीय स्तरमा के के उपलब्ध हुन्छन् त्यसलाई कसरी सदुपयोग गर्ने, त्यसले के बेच्ने, किन्नको लागि केही बेच्नुपर्छ नि, उसले मिल्क प्रोडक्सन गर्ने हो कि उसले चाहिँ जिन्जर प्रोडक्सन, एग्रिकल्चर प्रोडक्सनलाई प्रशोधित गरेर प्याकेजिङ गरेर बजारसम्म पुर्याउनको लागि सरकारले थोरै रोल खेलिदिँदा अथवा हामी जस्तोले साझेदारी मोडलमा अथवा सार्वजनिक निजी साझेदारीको मोडलमा चाहिँ सरकारले केही जिम्मा लिएर सरकारले हामी यति पर्सेन्ट पैसा राख्छौँ, हामीले हाम्रो तर्फबाट यो भयो भनेर भनिदियो भने अघि हजुरले सोध्नुभएको ग्रिन फाइनेन्स, क्लाइमेट फाइनेन्स जस्ता पैसाहरू करोडौँ अरबौँ रुपियाँ आउन उनीहरू पनि एउटा यहाँ आएर इम्प्लिमेन्टेसन भएन भने उनीहरूको सक्सेस हुन्न र नेपालमा पैसा आएर धेरैचोटि फर्किसकेको छ। त्यो कारणले आएर फेरि पैसा फर्किन भन्दा त नआउनै राम्रो भयो भनेर उनीहरू नआएको जस्तो लाग्छ। यदि राज्यले एउटा ग्यारेन्टी दिइदियो भने पार्टनरसिपै दिनुपर्छ क्या, एउटा गाउँपालिकामा, नगरपालिकामा त्यहाँका कम्युनिटीहरूको ब्याङ्किङ एक्सेस हुँदैन, एउटा गाउँपालिकाले जिम्मा लिएर ल ब्याङ्क यसरी मेरो गाउँपालिकाको उस वडाको सिफारिसमा यसरी आयो भने 50% अनुदान दिन्छु, 50% चाहिँ लोन दिन्छु, 50% चाहिँ ग्रान्ट दिन्छु।
भन्ने किसिमको प्रोग्रामहरू, त्यस्ता थुप्रै प्रोग्रामहरू छन्। एउटा गाउँपालिकाले जिम्मा ल्याइदियो अथवा वैकल्पिक ऊर्जाले जिम्मा ल्याइदियो, कसैले जिम्मा ल्याइदियो, ती पैसाहरू जानलाई, रोजगार सिर्जना गर्नलाई।
अनि गाउँपालिकाको पनि त पहुँच कसरी हुन्छ यस्तो अहिलेकै मेकानिजममा?
यस्तो छ, यो गाउँपालिका यो जुन संविधानले नवीकरणीय ऊर्जा अथवा वैकल्पिक ऊर्जाको सम्पूर्ण अधिकार त दियो, तर क्यापेसिटी बिल्डिङ चाहिँ त्यहाँ उनीहरूलाई त्यसको महत्त्व, त्यसको लागि यो मिडिया कम्युनिकेसन इन्फर्मेसनको जरुरत छ। त्यो उहाँहरूले त्यो कसरी म्यानेज गर्ने, कसरी लैजाने भन्ने चाहिँ अझै पनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको एउटा स्ट्रेन्थ हुन्छ। उसले अहिलेसम्म प्राप्त गरेको उपलब्धिलाई कसरी डिस्ट्रिब्युट गर्ने, कसरी लैजाने, कसरी सर्टिफिकेसन गर्ने, कसरी क्वालिटी गराउने, कसरी कस्तो कस्तो कम्पनीलाई प्रिक्वालिफाइड गर्नुपर्ने हुन्छ, उनीहरूलाई प्रिक्वालिफाइड गरेर एउटा व्यवस्थित किसिमले स्ट्यान्डर्ड एउटा गुणस्तर सर्भिस दिने किसिमले लैजाने भन्दा अब ठेक्कापट्टा सिस्टम, ठेक्कापट्टामा कति कसरी सेटिङ हुन्छ के हुन्छ तपाईँले हामीले भन्नै पर्दैन। त्यो टेन्डर भनेकै नेपाल सरकारको प्रक्रिया पुर्याएको हुन्छ, तर त्यो तालु खुलेको मान्छे हुनुपर्ने भनेपछि उसले पाउँछ र त्यसले लिमिटेड मान्छेमा जान्छ। प्रबन्धनको हिसाबले सबै कसरी डिस्ट्रिब्युटेड हिसाबले एउटा आउटकम आउने किसिमले एउटा इनोभेटिभ हिसाबले एउटा कसरी लाने भन्नेमा व्यापक छलफल नगरिकन सरकारको नियम यो छ, कर्मकाण्ड पुर्याउने किसिमले चाहिँ लैजाँदा कतिपय कार्यक्रमहरू असफल भइरहेछन्।
अहिलेको वैकल्पिक ऊर्जाले, वैकल्पिक ऊर्जाको अब सन्दर्भमा यहाँ उठिहाल्यो, झन्डै झन्डै हाम्रो सबै गरेर कुल मिलाएर झन्डै 50 मेगावाटको माइक्रो हाइड्रोहरू छन् होइन। ती 50 मेगावाटमा सबै चालु अवस्थामा छन्।
लगभग 40 मेगावाट चाहिँ अहिले चालु अवस्थामा छन्। हामीले 3300वटा माइक्रो हाइड्रो चाहिँ बनाउन सफल भयौँ, जहाँ जति बेला विद्युत प्राधिकरणले सेवा पुर्याउन नसकेको बेलामा हामीले गरेको र ती 3300मा अहिले 1500वटा जति चालु नै छ र तिनलाई यदि हामीले अहिले राष्ट्रिय प्रसारणमा जोड्न सक्यौँ भने 50 मेगावाटको बिजुली त तुरुन्तै राष्ट्रिय प्रसारणमा जोडिन्छ र इन्डिया हामी त्यसले फेरि 90% यो उसमा गरिएको कारणले गर्दाखेरि त्यसले चाहिँ 12 महिना बिजुली दिन्छ।
Q90
Q90मा गरेको कारणले गर्दा त्यसले बिजुली दिने चाहिँ 11 महिनाको क्यु एक्सिडेन्ट्स चाहिँ 11 महिनै भएको कारणले गर्दा अरू जस्तो 6 महिना 7 महिना हुँदैन। त्यसले गर्दाखेरिमा त्यहाँ 50 मेगावाटको गर्नको लागि अहिले समस्या चाहिँ के छ भने त्यो उपभोक्ता समिति छ, उपभोक्ता समिति चाहिँ सँग त्यो क्यापेसिटी छैन, उनीहरूलाई क्यापेसिटी गराउन पनि सकिँदैन। उपभोक्ता समितिलाई एउटा कम्पनी बनाउने अथवा उपभोक्ता समितिलाई एउटा गाउँपालिकाको अन्डरमा छ नि त अहिले त्यो त गाउँपालिकाले सर्टेन त्यसको भ्यालुएसन गरेर एउटा सबैलाई सेयर डिस्ट्रिब्युट गरेर प्राइभेट सेक्टरलाई आह्वान गर्ने भने अब नेपाल सरकारले त्यही सस्टेनेबल इनर्जी च्यालेन्ज फन्ड भन्यो, त्यो त अहिले समाप्त भयो, त समाप्त हुने चरणमा छ, अर्को आउला। 50% अनुदान 50% लोन प्रोभाइड गरिदिने भने प्राइभेट सेक्टरले ती प्रोजेक्टहरूलाई स्थानीय जनतालाई सेयर पनि दिने, उनीहरूलाई त्यो विद्युत उत्पादन मात्रै होइन कि उत्पादन पछिको विद्युतलाई के केमा परिप्रयोग गरेर त्यहाँ के के साना उद्यमशील इन्डस्ट्रीहरू सञ्चालन गर्न सकिन्छ, आय आर्जन गर्न सकिन्छ, त्यो समेत सोच बनाएर बनाउने निर्माण गर्ने मात्रै होइन कि त्यसलाई 5 वर्ष अथवा 10 वर्षसम्म चाहिँ त्यसलाई मर्मत सम्भार गरेर राष्ट्रिय प्रसारणमा बेचिरहने, त्यसले एकातिर गाउँपालिकालाई आम्दानी हुन्छ, अर्कोतिर त्यहाँको जनताहरूलाई आम्दानी हुन्छ र उनीहरूले त्यो बिजुलीको गुणस्तरीय बिजुलीको उपलब्धता भइसकेपछि उनीहरूले केही रोजगार सिर्जनाका उद्योगहरू उद्यमीहरू गर्न सक्छ र हाम्रो त्यहाँ उपस्थित भइसकेपछि हाम्रो पार्टनरसिप पनि हुन्छ, अन्य केही कामहरू गर्नको लागि त्यसमा पनि हामी पार्टनरसिप हुन सक्छौँ। त्यसमा ब्याङ्कले एक्सेस टु फाइनेन्सको हिसाबमा आवश्यक जुन अघि ग्रिन फाइनेन्सका यो क्लाइमेट फाइनेन्सका यस्ता पैसाहरूलाई च्यानलाइज गरेर रोजगार सिर्जना पनि गर्नु पऱ्यो नि। रोजगार सिर्जना नगर्दा मान्छे दिनको 1500 1700 जना चाहिँ विदेश जाँदा त 5 वर्षमा 10,000 जना बाकसमा फर्किनु पर्ने हुन्छ र
जस्तै यो नि तपाईँको विद्युत प्राधिकरण र एइपिसी बिच त्यसरी सिङ्क्रोनाइज गर्ने भनेर त 8-9 वर्ष अगाडि नै सम्झौता पनि भएको हो होइन।
निर्णय भएको
त्यतिखेरदेखि नै हामीले यो कुराकानी गर्दै आएका छौँ र अझसम्म पनि भएको छैन।
हो।
कारण के? त्यो
कारण चाहिँ उपभोक्ता समितिको अन्डरमा छ। अब हामी सबैको कसै न कसैको उपभोक्ताको एउटा काङ्ग्रेसको हुन्छ, एउटा एमालेको हुन्छ, एउटा अर्को हुन्छ, उनीहरूको आफैमा कुरो पनि मिल्दैन र त्यसलाई कसरी बिजनेस मोडलमा लैजाने र उनीहरूको सम्पत्ति हो नि त राज्यले दिएको र हामी निजी क्षेत्रलाई उनीहरूको सम्पत्ति चाहिएको छ होइन, फेरि हामीले उनीहरूलाई सर्भिस दिन खोजेको, हामीले त्यहाँ गएर काम गर्नको लागि एउटा उचित वातावरण बनाइदिने भने अब उनीहरूको सम्पत्ति उनीहरूकै हो, हामी त्यसमा थप सम्पत्ति जोडेर त्यसलाई रिपेयर पनि गर्ने, मेन्टेनेन्स पनि गर्ने, अपग्रेड पनि गर्ने, चालु अवस्थामा राखिरहने किसिमले एउटा टेक्निकल एक्सपर्टको हिसाबमा केही कम्पनीहरूलाई आवश्यक तालिमहरू दिएर त्यसलाई सिकाएर पढाइयो भने त त्यो अप टु डेट पनि हुन्छ, त्यो राष्ट्रिय प्रसारणमा पनि जोडिन्छ र त्यसको भोल्टेज स्टेबलाइजेसन पनि हुन्छ, रोजगार सिर्जना पनि हुन्छ।
तिनलाई एउटा च्यानलाइज गराउनु पर्यो, वातावरण संयन्त्र चाहियो।
कुनै त्यो महाभारत त छैन, थोरै धेरै पैसा पनि चाहिने पनि होइन। एउटा प्रोजेक्टलाई त्यही 70 लाखको हिसाबमा भए पुग्छ
यसमा पनि मुख्य कुरो सरकारको पोलिसीको नि कुरा आउनु पर्यो।
एभरेजमा। हो, पोलिसी छ, पोलिसी अलरेडी छ।
संस्थागत पोलिसी छ, मेकानिजम छैन।
एउटा उपभोक्ता समितिलाई एउटा पब्लिक लिमिटेड कम्पनी अथवा सहकारी अथवा कस्तो किसिमले त्यो र प्राइभेट कम्पनी पार्टनरसिपमा प्राइभेट कम्पनीले लिड गरेर काम गर्ने एउटा, जसरी ठुलो हाइड्रो पावरमा त सरकारले पिपिए गरिन्छ, पावर पर्चेज एग्रिमेन्ट गरिदिएको भएर त्यहाँ प्राइभेट सेक्टर मालिक भएर काम गरेर विद्युत निकालेर 30 वर्षसम्म सेवा दिन पाउँछ नि त, त्यसपछि पनि ऋण हुन्छ भने ती माइक्रो हाइड्रो 1700वटा बने उपभोक्तालाई भने त्यसको एउटा भ्यालुएसन उपभोक्ताको सेयर उपभोक्तालाई नै दिएर हामीलाई त्यहाँ काम गर्ने लाइसेन्स मात्रै देऊ नि त, प्रिक्वालिफाइड गरेर वैकल्पिक ऊर्जाले जति वैकल्पिक ऊर्जा सम्बन्धी कामहरू हुन्छ नि त्यो अहिले वैकल्पिक ऊर्जाभन्दा बाहिर सिँचाइ मन्त्रालयले सिँचाइका सोलर वाटर पम्पिङको टेन्डर निकाल्दा त्यहाँ चाहिँ बाटो बनाउने ठेकेदारहरूले काम पाउँछन् कि, जबकि त्यो सोलर वाटर पम्पिङको एक्सपर्टिजम भनेको सोलर म्यानुफ्याक्चरिङ एसोसिएसन सिमेन्टहरूसँग अथवा बायोग्यास गर्ने बायोग्याससँग माइक्रो हाइड्रोसँग हुन्छ। तर त्यो टेन्डरको खरिदको प्रक्रियाको एउटा ब्लेन्डेड हिसाबले गरिदिँदाखेरि अब त्यो एक्सपर्टिजम नभएको सेक्टरमा जाँदा गुणस्तरीय काम हुन पाएको पनि छैन कि।
अब अहिलेको एइपिसीको काम गराइ कस्तो लाग्छ तपाईँलाई बाहिरबाट हेर्दाखेरि?
अब काम गरे अब कर्मकाण्डको हिसाबमा चाहिँ तर यतिले पुग्दैन। एउटा अब विधेयकमा जाँदैछ, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको हिसाबमा ऐनमा जाँदैछ, कामको हिसाबमा हेर्ने सबै राम्रा छन्, तर एकदम फड्को मार्ने किसिमले अब चाहिँ हामीले डाइभर्सिफिकेसन गर्नुपर्छ, अब यसलाई बिजनेस मोडलमा लैजानुपर्छ, प्राइभेट सेक्टरलाई अपनत्व हुने गरेर त्यहाँको स्थानीय गाउँपालिका नगरपालिकाहरूलाई कसरी चाहिँ च्यानलाइज गरेर लाने, गाउँपालिकामा नगरपालिकालाई नै क्यापेसिटी बिल्डिङ गर्ने भनेर जान खोज्छन्। प्राइभेट सेक्टरले जानेको मान्छेलाई त्यहाँ च्यानलाइज गरिदिए त्यो सजिलै हुन्थ्यो, उहाँहरू आफै गाउँपालिकालाई नगरपालिकालाई एमओयु गर्दै जाँदाखेरि त्यो त्यति इफेक्टिभ नभएको हो कि जस्तो लाग्छ
अब यो ऐन आइसकेपछि के यो क्षेत्रको समस्या सबै समाधान हुन्छ, के छ अपेक्षा?
मलाई चाहिँ लाग्दैन। त्यो ऐन आउने बित्तिकै समस्याको समाधान हुन्छ भन्ने चाहिँ होइन।
होइन, आउने बित्तिकै त भन्दा पनि आइसकेपछि त्यसले क्रमशः
केही स्ट्रेन्थ हुन्छ, वैकल्पिक ऊर्जासँग अलिकति पावर हुन्छ। अहिले एउटा मन्त्रीले निर्णय गर्यो भने आजको भोलि ढाल्न सक्ने, खारेज गर्न सक्ने भएको कारणले, धन्न यसले गरेका कामहरू राम्रो भएको कारणले, अब लगभग 520वटा जति कम्पनीहरू भएको कारणले अरू गरिबी निवारण कोष फन्डबाट जसरी खारेज गर्न चाहिँ सकेका छैन, तर पनि मन्त्रीलाई झोक चल्ने भने अहिलेको अवस्थामा खारेज गर्न पनि सक्छन्। त्यो कारणले ऐन बन्दाखेरि एउटा इन्डिपेन्डेन्ट हिसाबले काम गर्नुपर्छ, यो जरुरी छ। यसको अझै आजसम्मको प्राप्त उपलब्धिले अझ संस्थागत गरेर त्यसलाई कसरी स्ट्राटेजिक हिसाबमा माइक्रो हाइड्रोलाई कसरी लैजाने, सोलरलाई कसरी लैजाने, अब हामी त अपग्रेड हुनु पऱ्यो नि त बिजनेस मोडलमा कसरी लैजाने, यसमा सबै कुरामा सरकारले मात्रै गरेर हुँदैन, प्राइभेट सेक्टरलाई त्यसमा चाहिँ क्यापेसिटी बिल्डिङ कसरी गर्ने भन्ने आवश्यक रणनीतिमा लैजानलाई नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता ऐन पास भयो भने चाहिँ त्यसले ठुलो सहयोग गर्छ।
संस्था उहिले उहिले यो एइपिसीलाई युरोपियन युनियन, जर्मनी होइन, अनि तपाईँको अन्य नर्वेहरू जस्ता चाहिँ नि राष्ट्रहरूले चाहिँ नि बहुत ठुल्ठुलो सहयोग गर्थे, युएनडिपी गर्थे। आजभोलि यो डोनरको चासो चाहिँ नि अब यतापट्टि हाम्रो इकोनोमीमा पनि, यतापट्टि यो नवीकरणीय ऊर्जामा पनि यो घट्दै गएको छ नि, यो के सङ्केत हो यो?
अब यो यस्तो छ, यसमा पहिला यो जम्मै आइडियाहरू डोनरले ल्याएको, हामीलाई आइडिया थिएन होइन, नराम्रो भन्नुपर्ने हुन्छ। यो पहिलो फेजमा पैसा कम थियो, इम्प्याक्ट बढी थियो। नेपालले टर्बाइन, क्रस फ्लो टर्बाइन नेपालमै रिसर्च भएको T1देखि T15सम्म चाहिँ अब स्विसहरूको सहयोगले चाहिँ नेपालमै बालाजु यन्त्रशाला स्थापना भएर चाहिँ अब बुटोल टेक्निकल इन्स्टिच्युट, अब NHE जस्ता नर्वेजियन सपोर्ट, स्विस सपोर्टहरूले गर्दाखेरि एउटा रणनीतिक हिसाबमा त्यो बेलामा काम भएको कारणले उनीहरूको एट्र्याक्सन पनि थियो, सफल पनि थियो, डोनरले इन्डिपेन्डेन्टली काम गर्नु पाउँथे। र बायोग्यासको हकमा पनि एसएनबी, नेदरल्यान्ड उनीहरूले सहयोग गर्दा 4,50,000वटा बायोग्यास बने। एकदमै उत्साहित तरिकाले हामी गाउँमा जाँदा त माला लगाउँथे गाउँलेहरू। जब नेपाल सरकारले NRREP भन्ने प्रोग्राम आयो, नेपाल सरकारले अब त्यहाँ केही मान्छेहरूले उनीहरूले व्याख्या गर्दा यो अब हामी पब्लिक प्रोक्युरमेन्ट एक्टमा जानुपर्छ, यो नेपाल सरकारको पोलिसी अनुसार यसरी पैसा खर्च गर्नुपर्छ भनेर अब alternative energy procurement centre, alternative energy promotion centre चाहिँ अल्टरनेटिभ इनर्जी प्रोक्युरमेन्ट सेन्टरमा परिणत भयो। त्यहाँदेखि चाहिँ त्यो प्रोक्युरमेन्टको कारणले केही सेटिङ मास्टरहरूलाई चाहिँ फाइदा भयो होला। त्यहाँ हिजो माइक्रो हाइड्रो बनाएका 20औँ वर्षदेखि 30औँ वर्षदेखि काम गरेका कम्पनीहरू डिस्क्वालिफाई हुन थाले। त्यसमा चाहिँ बाटो बनाउने ठेकदारहरू अथवा टर्नओभरका आधारमा लाइसेन्स चाहिने भयो। त्यो क्राइटेरिया बनाइदिएपछि त्यो बाटो बनाउने ठेकदारहरूले गरेको कामको क्वालिटी पनि हुने भएन, त्यसको इफेक्टिभनेस पनि हुने भएन, त्यसबाट प्राइभेट सेक्टर पनि खुसी भएन, डोनर पनि खुसी भएन, त्यहीँभित्र काम गर्ने कर्मचारी पनि खुसी भएन, डोनर पनि खुसी भयो भने आउने हो नि त। र उसले डाइभर्ट गरेर अफ्रिकातिर, उता नेपालमा धेरै विकास भइसक्यो, यो लिस्ट डेभलपमा ऊ आइसक्यो, यो ऊ भन्ने किसिमको केही बहाना बनाएर यहाँ आएको पैसा पनि खर्च हुन सकेन। त्यसलाई खर्च गर्नको लागि र मुख्य त्यसको कारण भनेको टेन्डर सिस्टम नै हो।
जस्तै भनौँ न, एपिसीले 36,50,000 घर परिवारलाई नवीकरणीय ऊर्जाको उसमा चाहिँ सम्बन्ध स्थापित गरेको छ भन्छ। अब यो तथ्याङ्कमा यो रियालिटी कतिको छ?
एकदम एकदम रियालिटी, त्यो तथ्याङ्कमा चाहिँ कुनै डाउट छैन। वैकल्पिक ऊर्जाले धेरै राम्रो, धेरै इम्प्याक्टफुल काम गरेको हिजोको दिनमा। आज थोरै डाइभर्ट भएर ऊ चाहिँ यो इलेक्ट्रिक भेहिकल चार्जिङमा, इन्डस्ट्रियल रुफटप सोलरमा, विद्युतीय चुलोमा जाँदाखेरि अलिकति हामीलाई हाँसो लाग्यो।
जस्तै विद्युतीय चुलो वितरण, निःशुल्क वितरण गरेर भोट बटुल्ने एउटा चाहिँ रणनीति पनि भयो।
एकदम एकदम हो।
त्यसपछि यो विद्युतीय चुलोमा लागे लागे गरे हो कि त्यो पहिलाको नबिगेर त्यसलाई अझै कायम गरे हो?
अब त्यो हामी पनि अचम्ममा परेका छौँ। त्यो चाहिँ अब एउटा सुकिला मुकिला जसको खल्तीमा हेऱ्यो भने एउटा अथवा दुईवटा आइफोन हुन्छ, उनीहरूको स्कुटर हुन्छ, गाडी हुन्छ, तिनलाई त्यो 5000को इन्डक्सन चुलोमा अनुदान दिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यो मार्केट ड्रिभन एप्रोचमा गयो भने नै त्यो चल्छ, जान सक्छ। त्यसलाई सर्टेन इन्फर्मेसन अवेरनेस यहाँहरूको काम हुन्छ, यो मिडियाहरूको काम, क्याम्पेनले त्यो आफै विद्युतीय चुलोबाट पकाउने किसिमको जान सक्थ्यो। तर त्यसमा अनुदान दिएको चाहिँ अब भोटकै कारण होला। अब त्यो निरन्तर छ। मन्त्री, मैले भने नि पोलिटिकल नियुक्ति र मन्त्रीको एउटा झोकको कारणले चाहिँ त्यो भएको।
होइन, बाँड्न त जसलाई नै आउँछ, कमाउन पो गाह्रो छ त, होइन? एपिसीमा पहिलाको भन्दा अहिले सरकारको लगानी निकै कम हुन थालेको छ। हुन त सरकारको मैले अघि पनि भने, यो खाने मुख पनि धेरै भयो, उसका सांसदहरूलाई पाल्न तलब खुवाउन नै धेरै पैसा जाने भयो। तर यसले गर्दाखेरि त हाम्रो यत्रो हामी रेजिलेन्सीका कुराहरू गरिरहेको छौँ, क्लाइमेटसँग जुझ्ने कुरा गरिरहेको छौँ, त्यो एपिसीलाई बलियो बनाउनु पर्दैन?
त्यो बलियो बनाउनको लागि यो अब यस्तो छ, त्यो एपिसी पनि त्यही मन्त्रीको पोलिटिकल पावरको छाया पर्दा कहिलेकाहीँ कमजोर भयो जस्तो।
छाया
तर एउटा स्ट्रेन्थको हिसाबमा अहिले डोनर हिजोभन्दा आज धेरै आउनु खोजेको र काम गर्नु खोजेकोमा यदि च्यानलाइज गर्ने भने अब एउटा आधिकारिक निकाय, तालुकदार अड्डा भनौँ न, उसले गर्न चाहँदा चाहिँ धेरै गर्न सकिन्छ। अझै पनि बिग्रिसकेको केही पनि छैन।
जस्तै भनौँ न, क्लाइमेटकै हामी फन्डका कुराहरू गर्छौँ, हामीलाई त्यो एउटा एक प्रकारको भन्ने हो भने हामी जस्तो यो अल्पविकसित देशलाई एउटा अपर्च्युनिटी पनि हो, ताकि हामीले कोअर्डिनेटेड वेबाट हामीले सबै यो रेजिलेन्सीका कामहरू गर्न सक्यौँ भने यहाँ त लगानी त पैसा त थुप्रो आउँछ, होइन? अब यसको लागि चाहिँ नि वन मन्त्रालय मात्र हाबी भयो। के गर्यो भने, कस्तो मेकानिजम गर्यो भने तपाईँले जुन कल्पना गर्दै आउनुभएको छ, तपाईँले बोल्दै आउनुभएको छ, ती लक्ष्यहरू चाहिँ एचिभ हुन्छ।
पहिलो कुरो यो डकुमेन्टेसन प्रोसेस हुन्छ बाहिरबाट ग्रिन फाइनेन्समा, कार्बन रिडक्सनमा। अब हामीले नेपाल सरकारले नेट जिरो इमिसन 2045मा हामीले चाहिँ नेट जिरो इमिसनको टार्गेट गरेका छौँ। नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन हामीले 2 गऱ्यौँ, 3 को ड्राफ्ट हुँदैछ। यसरी नै सस्टेनेबल डेभलपमेन्ट गोलहरू जुन नेपाल सरकारले गरेका कमिटमेन्ट एचिभमेन्ट गर्नलाई त एउटा स्पष्ट रणनीति हुनु पऱ्यो। एउटा इनर्जी रोडम्याप बनाएर ल्याउँछ, त्यसमा हाइड्रो रोडम्याप पनि मात्रै हुन्छ, त्यसमा नवीकरण ऊर्जाका स्पष्ट कुराहरू नै हुँदैनन्, लुकेका हुन्छन्, कता हुन्छन् हुन्छन्। त्यसलाई स्पष्ट तरिकाले स्टेक होल्डरसँग कन्सल्ट गरेर यसलाई वन मन्त्रालय, ऊर्जा मन्त्रालय, उद्योग मन्त्रालय, यसरी नै स्वास्थ्य, शिक्षा, सबै कृषि मन्त्रालय, यातायात मन्त्रालयको एउटा कोअर्डिनेसन गराएर, वन मन्त्रालयले होइन सबैको आवश्यक कोअर्डिनेसन। यस्तै तरिकाले डोनरहरू पनि उनीहरूको फर्मेट के छ, उनीहरूको क्राइटेरिया के छ, कसरी एउटा वातावरण कुनै डोनरले कुनै इन्भेस्टरले म यहाँ इन्भेस्टमेन्ट गर्छु भन्दा उसलाई त रातो कार्पेट बिछ्याएर बोलाउनु पर्ने होला नि त। एउटा घोचो तेर्स्याएर यहाँ गर्छस् यहाँ गर्नु सक्दैनस् भन्ने किसिमले गऱ्यो त ऊ आउँदैन। उसलाई एट्र्याक्सन गर्नलाई केही आवश्यक रणनीति, स्ट्राटेजीहरू, नेसनल स्ट्राटेजीहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, जसले गर्दा हामी जस्तो काम गर्ने मान्छेलाई मोटिभेसन होस्। जसले देश छोडेर 1500 जना मान्छे त नेपालमा केही हुँदैन भनेर फर्केकै हो नि त, नेपालमा किन हुन्न, नेपालमा काम हुन्छ भन्ने किसिमको देखाउनको लागि हामीलाई रोल मोडलको रूपमा चाहिँ गाउँ गाउँमा गएर हामी काम गर्न तयार छौँ। त्यो काम गर्ने अपर्च्युनिटी बनाउनलाई इनोभेटिभ आइडियाहरू कल गरियोस्। ठेक्का मात्रै गरेर, टेन्डर मात्रै गरेर यो केही प्रक्रिया पुर्याउनलाई त एउटा विभाग भए पुग्छ, त्यसको लागि वैकल्पिक ऊर्जा चाहिँदैन। त्यो काम गर्नको लागि इनोभेटिभ आइडियालाई स्थान दिइयोस्। यो किसिमको कार्यक्रमहरू धेरै इम्प्लिमेन्टेसन हुनसक्छ।
अनि आजभोलि तपाईँहरू जस्तो एउटा विज्ञ जनशक्ति पनि पलायन हुँदैछ नि, यो त ठुलो चिन्ताको विषय हो।
यो भनेको हाम्रो कुरा सुनिँदै सुनिँदैन, अब हामी पनि पलायन हुनुपर्ने स्थिति भइसक्यो। अहिलेकै हिसाबले हाम्रो काम गर्ने स्पेस त्यति छैन, किनभने हामी सेटिङ गरेर खुट्टा मोलेर हात मोलेर अन्डर टेबल ओभर टेबल गरेर काम गर्न सकिँदैन, किनभने हामी फेयर दिनहरूमा फेयरली तरिकाले काम गरेको मान्छे र हामी एउटा एडभोकेसीको हिसाबले, एउटा सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले अब रेस्पोन्सिबल ढङ्गले काम गर्नुपर्छ भन्ने किसिमको मान्छेलाई अहिले चाहिँ त्यो उचित स्पेस चाहिँ अब नेपाल सरकारले प्रदान गर्न सकेको जस्तो चाहिँ लाग्दैन।
तपाईँले हालसालै गठन गर्नुभएको नवीकरणीय ऊर्जा परिषद, यसले के काम गर्छ?
अब यो नवीकरणीय ऊर्जा परिसङ्घ यसले चाहिँ यो एउटा छाता संस्था हो, विभिन्न ऊर्जा एसोसिएसनहरूको एउटा महासङ्घको हिसाबमा हामीले यसलाई परिकल्पना गऱ्यौँ। यसले वैकल्पिक ऊर्जा नेपाल सरकारको निकाय भयो, नेपाल सरकारलाई एउटा वाचडगको हिसाबमा पोलिसी फर्मुलेसन गर्नको लागि अब हामी निजी क्षेत्र त भइहाल्यौँ, निजी क्षेत्रका अलावा हामीले एकाडेमिक एक्सपर्टहरू, युनिभर्सिटीहरू, यसको रिसर्च डेभलपमेन्ट, यसका अन्तर्राष्ट्रिय कम्पनीहरू, इन्टरनेसनल इन्भेस्टरहरू, डोनरहरू, विभिन्न यसमा काम गर्ने सरकारवाला निकायहरू, गाउँपालिकालाई, नगरपालिकालाई कस्तो किसिमको कोलाबोरेसन एप्रोचमा हामी काम गऱ्यौँ र एउटा इनोभेटिभ इन्भेस्टमेन्ट मोडल चाहिँ कसरी जान सकिन्छ, मार्केट ड्रिभन एप्रोचमा कसरी लान सकिन्छ भन्नको लागि सरकारले त नबनाउँदो रहेछ होइन। हामी यसमा छलफल गरेनौँ, हामीले बनाएनौँ भने यो फेरि एउटा तासको घर जस्तो हेर्दा ठुलो देखिए पनि खर्लत्त झर्ला भन्ने डरले चाहिँ हामीले यसलाई जोगाउनको लागि, यो सेक्टरलाई बचाउनको लागि, यहाँ रोजगार सिर्जनाको लागि र एउटा इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामीले चाहिँ त्यो नेपाल नवीकरण ऊर्जा परिसङ्घ चाहिँ स्थापना गरेका हौँ।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। तपाईँ एज एउटा इन्जिनियर, एउटा व्यवसायी अनि एउटा चाहिँ नि भनौँ न यो क्षेत्रको एउटा दक्ष विज्ञको हिसाबले नेपालको नवीकरणीय ऊर्जाको भविष्य कस्तो देख्नुहुन्छ?
नेपालमा नवीकरण ऊर्जाको भविष्य अत्यन्त राम्रो छ, किनभने नेपालमा हामीले कार्बन उत्सर्जनका पहिले नै भन्यौँ हामी जिरो स्टेजमा छौँ। 0.2 कन्ट्रिब्युसन भनेको खासै धेरै होइन। हामीले एउटा नमुनाको हिसाबमा 100% रिन्युएबल इनर्जी भनेर कार्यक्रम गर्न सक्छौँ। हाम्रो 8500वटा खोला नाला छन्, त्यसबाट नदीमाथिका गरा सधैँ हराभरा भनेर राष्ट्रिय प्रसारण लाइन पुग्न नसकेका, बिजुली पुग्न नसकेका ठाउँमा चाहिँ वाटर पम्पिङ गरेर हामीले खेती गर्न सक्छौँ र खेतीपातीमा एग्रिकल्चरल प्रोडक्सनलाई इन्हान्स गर्न सक्छौँ। यस्तै तरिकाले बायोग्यासको स्लरीलाई प्रयोग गरेर हामीले अर्ग्यानिक फर्टिलाइजरहरू बनाउन सक्छौँ। अब वेस्ट टु इनर्जी भनौँ, नगरपालिकाको टाउको दुखाइ भएको फोहोरलाई मोहोरमा परिणत गरेर हामीले त्यसबाट चाहिँ रिसाइकल पनि गर्ने र अर्ग्यानिक फर्टिलाइजरहरू पनि बनाउन सक्छौँ। यस्तै तरिकाले बायोमास जुन अघि मैले भने वनको उचित एउटा पोलिसी मात्रै भइदियो भने त्यसबाट हामी चाहिँ जडीबुटीहरू पनि कलेक्सन गर्न सक्छौँ, बायोमास पनि कलेक्सन गर्न सक्छौँ, फर्निचरहरू र त्यसको ब्रिकेट कोइलाहरूले गर्दा एकातिर वन डढेलो लाग्नुबाट रोकिन्छ, अर्कोतिर रोजगार सिर्जना हुन्छ र त्यसले गर्दा यो ग्रिन क्लाइमेट रेजिलियन्सीमा चाहिँ हाम्रो कन्ट्रिब्युसन बढी भएको कारणले हुने कारणले गर्दा नेपालमा यो नवीकरण ऊर्जाको धेरै सम्भावना पनि छ, यो एबन्डेन्टली एभाइलेबल पनि छ, विन्ड इनर्जी पनि सम्भावना छ, बायोग्यास त्यस्तै सम्भावना छ, सोलर इनर्जी सम्भावना छ, हाइड्रोको अब दोस्रो धनी देश भनेर भन्छन् नै र यसमा साना जलविद्युतहरूलाई बढी प्राथमिकता प्रदान गऱ्यौँ भने हामीले त्यसबाट टेक्नोलोजी पनि जान्छौँ र राष्ट्रिय प्रसारणमा जोड्ने गरी साना जलविद्युतलाई गऱ्यो भने त्यसमा हाम्रो बढी क्यापासिटी हामीले नेपाल मात्रै नभएर इन्डोनेसिया, इन्डिया, भुटान लगायत अन्य देशहरूमा पनि बेच्न सफल रूपमा बेच्न सकेका हौँ र त्यसको लगभग 80-90% सामानहरू नेपालमै म्यानुफ्याक्चरिङ भएको कारणले त्यसमा थोरै अपग्रेडेसन गऱ्यौँ भने ठुलो हाइड्रो पावरमा हामी आफै जान सक्छौँ।
अब साँच्चीकै अन्तमा मैले भन्न नसकेको, सोध्न नसकेको, तपाईँले भन्न चाहेको केही छ भने भन्नुहोस्।
अब यो नेपालमा नवीकरणीय ऊर्जालाई प्रवद्र्धन गर्नको लागि एउटा आवश्यक रणनीति स्पष्ट रणनीति चाहिँ चाहिएको छ, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले एउटा क्लाइमेटको इस्युलाई रियलाइज गरेर उनीहरूले लगानी गर्नु खोजेको, विशेष गरेर G2G होइन, G2G गर्दा इम्प्लिमेन्टेसन नहुने हामीले देखिसक्यौँ। यसमा B2B private सेक्टरले प्राइभेट सेक्टरसँग कनेक्सन गर्नको लागि सरकारले एउटा उचित वातावरण सिर्जना गर्यो भने हामीले एउटा यसलाई कुन रूपमा लैजानु पर्ने त्यो हामी देख्न त्यो दिनको पर्खाइमा छौँ। र त्यो जस्तो कार्बन फाइनेन्समा युकेका कम्पनीहरू, इन्डियाका कम्पनीहरूसँग हामी चाहिँ टाइअप भएर बाँधिएर उनीहरूको पछाडि लाएर जानुपर्छ भने हामी इन्डिपेन्डेन्टली इन्डोनेसियासँग बाइल्याटरल एग्रिमेन्ट गरेर उसले इन्डोनेसियामा जुन कार्बन उत्सर्जन गर्छ त्यो न्यूनीकरण गर्नले जुम्ला हुम्ला जस्ता ठाउँहरूमा नेपालमा जुन हाइड्रो पावर पनि अथवा नेपालबाट हामीले इन्डिया बेच्छौँ त्यसको पनि कार्बनको पैसाहरू हामीले चाहिँ बनाउन सक्यौँ भने अब हाम्रो एउटा देश प्रकृतिको राम्रो पनि छ र यसमा धेरै रोजगारका सम्भावना गर्न सकिन्छ भन्ने लाग्छ।
हस्, अब यहाँ जस्तो अत्यन्त व्यस्तमा व्यक्ति हाम्रो स्टुडियोसम्म आएर आज सारा संसारलाई एउटा उजागर गर्ने एउटा मौका दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
र यो अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा यहाँले यतिका शब्दहरू भन्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम हेरिदिनु भयो। नेपाल सम्भावनै सम्भावना रहेको देश हो। हामी सबै सेक्टरमा हाम्रो असाध्यै राम्रो सम्भावना छ र एउटै कुराको खराबी छ, हाम्रो राजनीतिक दलहरूको नियत खराब भएको कारणले देश जनता अनि यत्रो यो क्लाइमेट चेन्जका विषयमा यिनीहरू गम्भीर छैनन् र त्यसले गर्दाखेरि नै हामीले दुःख पाइरहेका छौँ। मेलम्चीका बाढीहरू आइरहने, काठमाडौँको उपत्यकामा आउने यस्ता कुराहरूमा प्रकृतिले झस्काउँदा झस्काउँदै पनि हाम्रो नेताहरूको, हाम्रो ब्युरोक्रेसीको खास ध्यान त्यतातिर छैन। आगामी दिनमा यो विषयमा पनि सरकार र सम्बन्धित निकायहरू गम्भीर बनाउन् भन्ने हाम्रो उद्देश्य हो। आजको कार्यक्रम यति नै। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।